Bota Momo, Daura Thakali. In association with Healthway Dental Care, Ganesh Hemp Industry.
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the day लिएर यथा समयमा उपस्थित भएको छु म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, आज यहाँहरूलाई एक फरक विषय हामी प्रस्तुत गर्दैछौँ, किनकि पछिल्लो समय यो मुटु रोगीहरूको सङ्ख्या दिनदिनै बढ्दै गइराखेको स्थिति अवस्था छ। हार्ट फेलियर त्यत्तिकै छ, हार्ट अट्याक त्यत्तिकै छ, ब्रेन स्ट्रोक छ, हाइपरटेन्सन त्यत्तिकै छ। यी सबैको कारणबाट चाहिँ यो सिबिडी जसलाई भनिन्छ कार्डियोभास्कुलर डिजिज, यसमा चाहिँ बढोत्तरी हुँदै गएको संसारभर भन्ने पनि कुरा छ। त्यसकारण विश्वभरि यो कार्डियोभास्कुलर डिजिजबाट मर्नेहरूको सङ्ख्या पनि लगभग 2 करोडको सङ्ख्यामा छ। अब यो कार्डियोभास्कुलर डिजिजहरू के के हो, यसको प्रिभेन्सन के हो, रिस्क फ्याक्टर के के हो र सुरक्षा सतर्कता र होसियारी के के कुरामा हामीले अपनाउनुपर्छ, यस सम्बन्धमा आज हामीले कुराकानी गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ डाक्टर कार्तिकेश कुमार ठाकुर। उहाँ गङ्गालाल अस्पतालका वरिष्ठ मुटु रोग विशेषज्ञ हुनुहुन्छ। आज हामी यो विषयलाई केन्द्रमा राख्छौँ र यसैको सेरोफेरोमा रहेर अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यस कार्यक्रममा।
नमस्ते।
अब डाक्टर साहब सिधै हामी विषयमा प्रवेश पनि गरि नै हालौँ होइन। अलिकति ओपनिङमा मैले टच त गरेकै थिएँ। अब यो चाहिँ मुटु रोगीहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ, हार्ट फेलियर त्यत्तिकै, हाइपरटेन्सन त्यत्तिकै, ब्रेन स्ट्रोक त्यत्तिकै होइन। यो ऱ्याम्पेन्ट भएर जानुका कारण चाहिँ के हो?
बहुत सान्दर्भिक क्वेसन सोध्नुभयो। अहिलेको परिस्थिति जुन हाम्रो चलिरहेको शताब्दीमा पुरानो रिस्क फ्याक्टर्स त हामीसँग छ नै, जस्तो कि पहिलादेखि हामीले प्रेसर बढी हुने, सुगर बढी हुने, चुरोट खाने, गाउँको मान्छेहरूले धुम्रपान मद्यपान गर्ने, त्यो त पुरानो स्ट्रेस रिस्क फ्याक्टर्सहरू भयो, त्यो त छँदैछ।
छ। ए छँदैछ त्यो।
अहिले नयाँ परिस्थितिमा जुन अब नयाँ युगको सुरु भएको छ, त्यसमा चाहिँ नयाँ रिस्क फ्याक्टर्सहरू थपिएको छ, जस्तो कि स्ट्रेस।
ए स्ट्रेस,
बच्चा जन्मेदेखि बुढेसकालसम्म जसलाई हेर्नु, तपाईँ होस्, डक्टर होस्, किसान होस्, सबैलाई स्ट्रेस थपिएको छ, एउटा कुरा त्यो। त्यो सँगसँगै नयाँ स्ट्रेस अरू रिस्क फ्याक्टर्सहरू
डिप्रेसन, एङ्जाइटी, ओबेसिटी,
डिप्रेसन, ओबेसिटी, खानपान नमिलेको भएर चाहिँ ओबेसिटी, अनि त्यसपछि बिछोड, यी सबै कुराले गर्दाखेरि नयाँ रिस्क फ्याक्टर्स, जस्तो पुरानो रिस्क फ्याक्टर्समा डायबिटिज, हाइपरटेन्सन, स्मोकिङ, डिस्लिपिडेमिया, यिनीहरू त हामीलाई छँदै थियो, त्यसले छँदै थियो।
बिछोड। ए यसको कन्टिन्युटी त छँदै थियो।
यसमा हामीले नयाँ युगमा प्रवेश गर्दा सँगसँगै यसको विकृति भनौँ अथवा चाहिँ अर्को थप रिस्क फ्याक्टर्स भनौँ, त्यो चाहिँ ओबेसिटी, स्ट्रेस, डिप्रेसन र सँगसँगै हाम्रो खानपान नमिलेर त्यसमा भएको केमिकल्स र अरू लाइफस्टाइल, यसले गर्दाखेरि हाम्रो मुटु रोग बढ्दै गएको छ र यो साह्रै नै भयावह छ।
अब डाक्टर साहबले बडो महत्त्वपूर्ण एउटा कुरा चाहिँ नि यही यो प्रसङ्गमा ल्याउनु भयो होइन। पुरानो त रिस्क फ्याक्टरहरूको कन्टिन्युटी एकातिर, अब थप त्यसमा भएर आएको चाहिँ नयाँ रिस्क फ्याक्टरमध्ये चाहिँ नि एङ्जाइटी, डिप्रेसन आदि जस्ता कुराहरू, स्ट्रेस जसले बढाउँछ, र अर्को चाहिँ नि यो जीवनशैलीका कारणबाट देखा परेको खानपान होइन।
हजुर हजुर हजुर।
अब यो खानपानले बढेको ओबेसिटी छ, यसप्रति चाहिँ आम जनताहरूलाई सचेत गर्ने डाक्टर साहबले आफ्नै आएका बिरामीहरूलाई कस्तो बिरामी देख्नुहुन्छ? एकदम ओबेसिटी ज्यादा भएको, शरीरप्रति शरीर स्वास्थ्यप्रति त्यति साह्रो ध्यान र आफ्नो सतर्कता नभएको पाउनुहुन्छ कि के पाइन्छ?
यसमा मेजोरिटी, अब सबै त हामी भन्न मिल्दैन, अनि कोही कोही त अब ज्ञानी हुनुहुन्छ, उहाँहरूले चाहिँ अब फलो गर्नुहुन्छ, जुन हामीले भन्छौँ त्यो पनि फलो गर्नुहुन्छ।
मिल्दैन।
तर प्रायःजसो नेपालीहरू जुन पहिला हामी किसान छौँ, खेतमा काम गर्थ्यौँ र दाल भात तरकारी सामान्य खान्थ्यौँ, जुन हाम्रो ब्यालेन्स डाइट थियो, त्यसमा ब्यालेन्स डाइट थियो।
ब्यालेन्स थियो।
अब अहिले हामीले बिहान 8 बजेदेखि बेलुका 8, 9, 10 बजेसम्म घरको खाना खाँदैनौँ होइन। बिहान उठेदेखि टी क्याफिनको मात्रा बढाए बढाइ छ है, फास्ट फुड चाहिन्छ हामीलाई, नुनको मात्रा त्यत्तिकै चर्को, अब करी खानु पर्यो, चिकन मटन, अनि त्यसपछि अरू हाम्रो नयाँ इत्यादि, हाम्रो के अरे पिज्जा बर्गर, बच्चाहरू जन्मेदेखि अब त्यही खानामा हुर्किने भइसक्यो भनेको हाम्रो पुरानो शैली त पुरै चेन्ज भयो।
फास्ट फुड चाहिन्छ हामीलाई। हो, त्यसैमा व्यस्त भइसक्यो।
पुरै नै परिवर्तन भइसक्यो। पुरै परिवर्तन हुँदा सँगसँगै त्यही भएर हामीले के देख्छौँ भन्दाखेरि हामीले बिहानदेखि बेलुकासम्म बिरामी हेर्दाखेरि कोही कोही गाउँको बिरामीहरू जस्तो 80, 85, 90 वर्षको मान्छेहरू स्वस्थ देख्छौँ हामीले। तर अहिलेको भर्खरको बच्चाहरू 14 वर्षको, मेरो बच्चा त यस्तो मोटो भइसक्यो, हिँड्नै सकेको छैन, हिँड्दाखेरि स्याहाँ गर्छ, होइन मुटु रोगी हो कि भनेर पनि आउनुहुन्छ हामी कहाँ, होइन?
त्यो बडो राम्रो कुरा डाक्टर साहबले गर्नुभयो नि। डाक्टर साहब स्वस्थ हुनुहुन्छ, म पनि स्वस्थ छु होइन।
हजुर हजुर
हामीलाई हेल्थको बारेमा राम्रो जानकारी पनि छ, पर्याप्त एक्सर्साइज पनि गर्छौँ, के खाने के नखानेमा चाहिँ मान्छे सचेत भयो भने त्यो स्वस्थ छ मान्नुपर्छ कि।
हो,
मैले खान्न भन्न सक्छ भने त्यो स्वस्थ छ, स्वास्थ्यप्रति सचेत छ मान्नु।
हजुर हजुर
तर हिजो आजकाहरूले त्यो केही छैन। अब के ल्याउँ तपाईँलाई, के दिउँ भनेर ल्याउनुहोस् न, के ल्याउनुहोस्, अब ल्याउनुहोस् भनेर खान थाल्यो भनेदेखि त स्वास्थ्य त गयो नि, खत्तम भयो होइन।
हजुर।
त्यसो तर कार्डियोभास्कुलरको लागि चाहिँ नि यसको रिस्क फ्याक्टरहरू भन्नाले 1 2 3 गर्दै जाँदा कतिवटा के के आउँछ?
मेजोरिटी जस्तो कि अब हामीले जति कुरा गर्दा पनि majority risk factors smoking एक नम्बरमा चाहिँ अहिले पनि संसारभरि smoking is the major risk factors number 1।
smoking, ए
त्यही भएर अब यो चाहिँ विविध कारणले, अब स्ट्रेसले होस्, खानपानले होस्, शैलीले होस् र हाम्रो कुलत सङ्गतले होस्, यो घट्ने नाममा बढ्दै गएको छ, बढ्दै गएको छ।
ए स्मोकिङ
अब अहिले के देखाएको छ लेटेस्ट ट्रेन्ड भनेको, पहिला त मेलहरूले मात्र गर्थ्यो, अहिले फिमेलहरूको स्पेसली अर्बन एरियामा,
ए रुरल होइन अर्बन एरियामा
होइन, रुरलमा त मान्छे त्यसै पनि गाउँको मान्छेहरू अलि खान्थ्यो, बिरी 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 सुपा अरूहरू खान्थ्यो भनौँ न थियो।
त्यो कन्टिन्युटी सधैँ थियो, त्यो हेबिचुअल उनीहरूको
तर अहिले चाहिँ अब मोडर्नाइजेसन सँगसँगै अर्बन एरियामा पनि फिमेलहरूको पनि स्मोकिङ बढ्दै गएको छ, मेलको त छँदैछ।
हो हो हो
भनेको चाहिँ एज अ होल नै स्मोकिङ चाहिँ एक नम्बर कारक तत्त्व भयो, जुन चाहिँ घट्नुको साटो बढ्दै गएको छ।
एक नम्बर
जब पब्लिक अवेरनेस भयो, यत्रो च्यानलहरू आयो, यत्रो मिडिया आयो भनेपछि हामीले त अवेर गर्न सक्नु पर्थ्यो, त्यो चाहिँ घट्नुको साटो बढ्दै गएको छ, एक नम्बर कारक।
हो हो आयो हो हो हो
दोस्रो प्रेसर, हाइपरटेन्सन।
प्रेसर
हाइपरटेन्सन चाहिँ अब नेपालीको कुरा गर्ने हो भने हरेक 5 जनाको जाँच गऱ्यो भने एकजनादेखि दुईजनाको ब्लड प्रेसर हाई छ भने हाइपरटेन्सन छ, एक भने 25%, 20-25% छ हाम्रो नेपालमा।
5मा 1। अँ अँ
त्यो भनेको भयावह स्थिति हो। भनेको हामी दुईजना छौँ, दुईजना अझै थप्यो भने एकजना प्रेसर निस्किन्छ।
अँ
जुन हामीलाई सचेत छैनौँ अझै पनि।
अँ
हामी कसरी पुग्छौँ भन्दाखेरि हामीले लेट अवस्थामा जब हामीलाई के आँखामा हान्यो या मुटुमा हान्यो या किडनीमा हान्यो अनि त्यतिखेर जाँच गर्दाखेरि ओ मेरो त प्रेसर रहेछ भन्ने थाहा हुन्छ।
अँ अँ
त्यही भएर पब्लिक अवेरनेस अहिले पनि प्रेसर चाहिँ भयावह स्थितिमा छ, दोस्रो नम्बर।
दोस्रो
तेस्रो ब्लड सुगर भनेको डायबिटिज भन्छौँ हामीले।
डायबिटिज।
डायबिटिज हार्टको लागि मात्र होइन, किडनीको लागि, अरू मल्टी सिस्टम इन्भल्भमेन्ट भन्छौँ हामीले। सो एक नम्बरमा चाहिँ हार्टलाई मैले अहिले मुटुको कुरा गर्दाखेरि हार्टको कुरा गर्छौँ। सो डायबिटिज पनि त्यतिकै भयावह छ। अब त्यो चाहिँ लाइफस्टाइल चेन्जले हुन्छ एउटा, अनि हाम्रो खानापान पनि मिला छैन, एक्सर्साइज हामीले 30 मिनट्स पर डेको हिसाबले भन्छौँ बिरामीहरूलाई, त्यो चाहिँ अब अहिले हामी सायदै कसैको पुग्छ होला या पुग्दैन होइन।
मिलेको छ। अँ अँ
त्यसो एक्सर्साइज छैन, व्यायाम पुग्दैन, खानपान पुग्दैन, स्ट्रेस त्यतिकै छ होइन।
पुग्दैन। अँ अँ अँ
चाहे त्यो गरिब परिवार होस् या सम्पन्न परिवार होस्, सबैको स्ट्रेस त्यतिकै छ भने त्यो हिसाबले तिनवटा मेजर रिस्क फ्याक्टर्स सँगसँगै अब केही कुराहरू जस्तो कि अब हामी बिहानदेखि बेलुकासम्म मोबाइलमा टिभीमा लागिरहेको हुन्छौँ, त्यसले साइकोलोजिकल इफेक्ट पनि गर्छ।
अँ हो
हामीलाई वेलबिङ त्यस्तो वेलबिङ छैन र हामी खानपान, व्यायाम र लाइफस्टाइल तिनवटा major that leading to stress, अनि त्यसले चाहिँ थपेको हो।
अँ हो
र हाम्रो खानपानको प्याटर्न नमिलेकोले गर्दाखेरि ओबेसिटी पनि त्यत्तिकै छ, ओबेसिटी पनि त्यत्तिकै छ।
ओबेसिटी छ।
हामीले हेर्दाखेरि हामी ठिकै देख्छौँ, तर हाम्रो बिएमआईको हिसाबले क्यालकुलेट गर्दाखेरि मोस्ट अफ the Nepalese अहिले चाहिँ ओबेसिटीको ट्रेन्डमा पर्न जान थाले, स्पेसली सम्पन्न परिवारहरू होइन।
ए ओबेसिटीमै भयो। यो रिस्क फ्याक्टर प्राइमरी र सेकेन्डरी पनि हुन्छ,
प्राइमेरी र सेकेन्डरी हुन्छ, जस्तो कि मैले अहिले जति भन्यौँ त्यो त प्राइमेरी रिस्क फ्याक्टर्स भयो, अथवा यसलाई हामीले चाहिँ मोडिफायबल रिस्क फ्याक्टर्स भन्छौँ।
यी सबै प्राइमरीमा आउँछ। ए
केही नन मोडिफायबल रिस्क फ्याक्टर्स हुन्छ जुन कि अब वंशानुगत छ कसैको, त्यो त हामीले चेन्ज गर्न सक्दैनौँ।
चेन्ज गर्नु सक्दैन।
जस्तो कि कसैको बुवालाई हार्ट एट्याक भयो, त्यसको छोरालाई फ्यामिलीलाई रिस्क त बढ्यो, केही जेनेटिक कारणले छ, मुटु रोग कुनै जेनेटिक कारणले वंशानुगत कारणले छ, त्यो त हामीले त धेरै चेन्ज गर्न मिल्दैन त्यसलाई।
अँ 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 मिल्दैन।
त्यही भएर नन मोडिफायबल रिस्क फ्याक्टर्स भन्छौँ र मोडिफायबल रिस्क फ्याक्टर्स भन्छौँ। जस्तो कि हाम्रो कन्ट्रोलमा हुने प्रेसर, सुगर, स्मोकिङ यो त हामीले कन्ट्रोल गर्न सक्छौँ नि त।
ए अँ अँ
तर नन मोडिफायबल रिस्क फ्याक्टर जुन वंशानुगत आयो, जस्तो कि अब हजुरको थर छ अथवा अरू नै कुराहरू छ जुन जिनमा छ भनौँ, त्यो त चेन्ज गर्न सक्दैन, हामीले चेन्ज गर्न सक्दैनौँ, त्यसलाई नन मोडिफायबल रिस्क फ्याक्टर्स भन्छौँ।
अँ सकिँदैन। अँ
अनि त्यो सँगसँगै जस्तो केही जेनेटिक कुराहरू अहिले नयाँ रिस्क फ्याक्टर्स भन्छ, इमर्जिङ रिस्क फ्याक्टर्स भन्छ हामीले मुटुको लागि होइन, जस्तो लाइपोप्रोटिन ए भन्छौँ, HSCRP भन्छौँ, यो नयाँ नयाँ बायोमार्कर्सहरू आएको छ जुन चाहिँ हामीले ब्लडबाट जेनेटिकबाट टेस्ट गर्न मिल्छ अहिले होइन।
ए ए
त्यो त अलिक टाढाको कुरा भयो हाम्रो नेपाली कन्टेक्स्टमा, अहिले सबैलाई त पुर्याउन सकिँदैन।
अँ
तर मोडिफायबल रिस्क फ्याक्टर्स जुन हाम्रो छ, जुनको major risk factors more than 2/3 चाहिँ त्यो कारणले हुन्छ अथवा मोर देन 80% कारण चाहिँ मोडिफायबल रिस्क फ्याक्टर्स छ। अब त्यसलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्यौँ भने हामी केही हदसम्म हामी सबैजना सुरक्षित हुन सक्छौँ।
अब यो सिभिडिज भन्नाले मुटु रोगसँग सम्बन्धित के के रोगहरू पर्छ, के के हुने यो?
जस्तो छ अब सिभिडी भन्ने एउटा भेग टर्म भन्छौँ हामी त्यसलाई, भने सिभिडी कार्डियोभास्कुलर डिजिज भनेको कार्डियक पनि भयो, भास्कुलर पनि भयो।
अँ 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 भयो,
भनेको कार्डियक भनेको हार्टको सबै पऱ्यो, चाहे त्यो हार्ट एट्याक होस्, हाइपरटेन्सन होस् लगायत सबै, सँगसँगै कार्डियोभास्कुलर, भास्कुलर भनेको प्यारालाइसिस भएको, स्ट्रोक, हात खुट्टा नचल्ने अथवा पेरिफेरल नसामा ब्लक हुने, अब यो सबै कुराहरू इभन इन्क्लुडिङ त्यो कारणले गर्दा हुने डेथहरू, यो सबै एज अ होल सिभिडी भने चाहिँ टोटल पऱ्यो, एज अ होल नै भयो।
अँ सबै पऱ्यो, अँ अँ स्टप, टोटल पऱ्यो, अँ अँ
त्यसमा चाहिँ मुटुको छुट्टै भयो, भास्कुलर छुट्टै भयो, स्ट्रोक छुट्टै भयो। त्यस्तो।
ए कार्डियोमा खास गरी के के आउँछ कार्डियोमा?
अब कार्डियोमा जस्तो कि हामीले कुरा गर्दाखेरि सबभन्दा धेरै हामीले डराउनु पर्ने या हुने भने हार्ट एट्याक भन्छौँ हामीले होइन।
हार्ट एट्याक, अँ
अब त्यसलाई चाहिँ कोरोनरी आर्टरी डिजिज भन्छौँ हामीले basically.
ए coronary artery disease,
coronary artery disease भनेको नसाको ब्लकेज भयो भने कोरोनरी आर्टरी डिजिज भन्छौँ। त्यसमा यदि 100% ब्लकेज छ भने त्यो हार्ट एट्याक हो।
ए
त्यसरी अब त्यसमा अनस्टेबल एन्जाइना भन्छौँ, अब केही पनि देखेन तर छाती दुखिरहेछ, ब्लकेज हामीले चेक गर्न सकेका छैनौँ भने अनस्टेबल एन्जाइना भन्छ।
अँ
हिँड्दाखेरि छाती दुख्यो अथवा बस्दाखेरि छाती दुख्यो भने त्यसलाई एन्जाइना भन्छौँ हामीले, स्टेबल एन्जाइना या अनस्टेबल एन्जाइना। त्यसरी अब यदि हामीले छाती दुखेर आयो, जाँच गऱ्यो अनि हार्ट एट्याकको लक्षण पनि देखियो भने त्यसलाई चाहिँ नन एसटिएमआई या एसटी एलिभेसन एमआई भन्छौँ, एउटा त्यो भयो।
अँ ए
सँगसँगै अब यो एक प्रकारको यो रोग भयो भने कोरोनरी आर्टरी डिजिज भयो। सँगसँगै अब हार्ट फेलियर अघि हामीले कुरा गऱ्यौँ, हजुरले अझै हार्ट फेलियर कुरा गऱ्यौँ होइन, हार्ट फेलियर दोस्रो कुरा भयो।
हार्ट फेलियरको कुरा, अँ अँ
त्यसै मुटुले गर्दाखेरि सडन कार्डियक डेथ हामीले हुने भने कहिलेकाहीँ हामी सुन्छौँ नि, राति ठिकै हुनुहुन्थ्यो बिहान बित्नुभयो जानुभयो भनेपछि के भयो होला भनेको सडन कार्डियक डेथ भन्छौँ हामीले, sudden cardiac death भन्छौँ त्यसलाई।
अँ ए कार्डियाक डेथ, अँ जानुभयो बिहान, अँ cardiac death,
र त्यो सँगसँगै यो त एउटा प्याटर्न भयो भने एज अ होल प्रेसर जस्तो हामी हाइपरटेन्सन भन्छौँ, डिसलिपिडेमिया भन्छौँ, भने कोलेस्ट्रोलमा मुटुमा के भन्छ हामी कोलेस्ट्रोलको लेभल बढी हुनु होइन, बोसोको मात्रा बढी हुनु, त्यसलाई डिसलिपिडेमिया भन्छ।
अँ अँ अँ
अनि त्यो सबै एज अ होल नै चाहिँ एउटा चाहिँ कार्डियक ग्रुपमा पऱ्यो, अर्को चाहिँ भास्कुलर ग्रुपमा पऱ्यो।
ए अब यस्तै एउटा घटना चाहिँ के भयो भनेदेखि मेरो त्यहाँ स्याङ्जामा परिवारमा दाइ भाउजू हुनुहुन्थ्यो, उहाँ अघिल्लो दिन साँझ राम्रै ठिकठाकै थियो, यतापट्टि काठमाडौँमा भएका छोरा बुहारीहरूसँग राम्रै कुरा गर्दै हुनुहुन्थ्यो, तर अब दिन अर्को दिन सुरु हुन नपाउँदै उहाँको डेथ।
हजुर हजुर।
यो चाहिँ अब कार्डियक एरेस्ट हो कि के हो यो?
अब त्योसँग पनि अब भन्नलाई चाहिँ हामी भेग टर्ममा गाउँको भाषामा त कार्डियक एरेस्ट त भन्न पाइयो, तर त्यसको पनि आफ्नो क्राइटेरियाहरू छ।
अँ अँ अँ
भनेको अब सडन हुनु पऱ्यो, एक घन्टाभित्र हुनु पऱ्यो र मुटु सम्बन्धी केही लक्षण भएको हुनु पऱ्यो भन्ने।
अँ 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 लक्षण चाहिँ अगाडि केही थाहा नहुँदै रहेछ कि अब कार्डियक डेथमा एरेस्टमा?
सडन कार्डियक डेथमा कहिलेकाहीँ थाहा नहुन सक्छ, जस्तो कि हामीले जाँच गरे हुँदैनौँ, धेरै जसोलाई हामीलाई थाहा हुँदैन।
ए अँ ए
अब हाम्रो नसामा जस्तो हामी अहिले कुरा गर्दाखेरि हाम्रो कति पर्सेन्ट ब्लकेज छ भने त हामीलाई थाहा छैन।
अँ छैन,
अनि ब्लकेज भएर पनि छाती दुख्नलाई कमसेकम 70% त ब्लकेज चाहिन्छ चाहिन्छ दुख्नलाई पनि, सो मोर देन 70%
छाती दुख्नको लागि, छाती पेन कतै केही दुखिया छैन तर स्वस्थ भन्न ठान्छौँ।
छैन भने त हामी त आफूलाई त एकदम स्वस्थ भन्न ठान्छौँ। अनि भोलिपल्ट यदि कुनै कारणले गर्दा राति तपाईँको छोराको फोन आयो, स्ट्रेस भयो या कोही बित्यो गाउँमा स्ट्रेस भयो अनि त्यो ब्लकेज भएर मऱ्यो भने त हामीलाई त थाहा छैन, किनभने हामीले जाँच गरे हुन्न।
अँ हो थाहा छैन। अँ
त्यही भएर चाहिँ त्यो कारणहरू चाहिँ
अब यो चाहिँ प्रिभेन्टिभ के हो त डाक्टर साहब? कस्तो भने ममा चाहिँ नि यो मुटु रोग छ भन्ने कुरा अलिअलि हुन थाल्यो कि भन्ने मान्छेलाई थाहा हुन्छ?
थाहा हुन्छ, केही हदसम्म थाहा हुन्छ। एकदम सान्दर्भिक क्वेसन सोध्नुभयो, किन भन्दाखेरि भइसकेपछि त बचाउन एकदम गाह्रो छ, त्योभन्दा त रोक्नु सबभन्दा इम्पोर्टेन्ट कुरा हो।
गाह्रो भयो।
जुन हामीले अहिले जुन यो टक गर्दैछौँ अथवा सो चलाउँदैछौँ, यसको मेन उद्देश्य पनि प्रिभेन्सन नै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन भनौँ न।
हो हो अँ हो हो हो
भने भइसके मान्छेलाई त अब जे गर्न सकिन्छ सकिन्छ, तर बचाउनलाई, पब्लिकलाई बचाउनलाई प्रिभेन्सन इम्पोर्टेन्ट हो होइन, जुनसुकै कुराको पनि होइन।
सकिन्छ, कहीँ हस्पिटल लानु पऱ्यो त प्रिभेन्सन। अँ हो हो अँ
बचाउन सकियो भने चाहिँ प्रिभेन्सनमा यस्तो हुन्छ, जस्तो 40 वर्ष कटेको मान्छेलाई, 40 वर्ष कटेको मान्छेले नियमित रूपमा हामीले धेरै त भन्दैनौँ, तर केही कुराहरू नियमित रूपमा जाँच गर्न जरुरी छ।
अँ अँ
जस्तो कि केही कुरा, जस्तो कि कोलेस्ट्रोल अघि भने जस्तै हामीले कारक तत्त्वहरू भने जस्तै, जस्तै सुगर हामी उनको जाँच गर्नु पर्यो, प्रेसरको रेगुलर ब्लड प्रेसरको जाँच गर्नु पर्यो, कोलेस्ट्रोलको जाँच गर्नु पर्यो, तिनवटा त यसबाटै थाहा भइहाल्यो।
ए केही कुरा कोलेस्ट्रोल, अँ कोलेस्ट्रोल
सँगसँगै हामीले केही शङ्का लागेको छ भने एउटा इसिजी गऱ्यो भने यो धेरै कस्टली पनि छैन, नेपाली हामीले फिजिबल नै छ, हामीले तिर्न सक्ने नै, सबैजनाले तिर्न सक्ने, अफोर्डेबल छ।
छैन, एफोर्डेबलै छ।
यस, सो त्यो एटलिस्ट यो तिन चारवटा कुरा र युरिन प्रोटिनुरिया छ कि छैन, हार्ट फेलियरमा पनि हुन्छ। सो यो कुराहरू तिन चारवटा जस धेरै सजिलो पनि हुने, सस्तो पनि हुने र समयमा थाहा पनि हुने भने चाहिँ 40 वर्ष कटेकोलाई हामीले प्रायः जसो सबैलाई एटलिस्ट वर्षको एकचोटि सामान्य जाँच गर्नुहोस्।
ए
यदि चार पाँचवटा कुरा गर्न सकियो भने त्यसमा केही शङ्का देखियो भने चाहिँ फर्दर जाँच गर्न त आफ्नो हातमा छँदैछ, अथवा चिकित्सकको परामर्श अनुसार गर्न पनि पाइयो।
छँदैछ।
तर यति मिनिमम अथवा कमसेकम त्यति जाँच चाहिँ गर्न सकियो भने हामी केही हदसम्म थाहा हुन्छ। र त्यो सँगसँगै यदि यो नगर्ने हो गाउँको मान्छेलाई तपाईँले कसरी भन्नुहुन्छ त भन्दाखेरि,
कसरी उनीहरूले
अब हिँड्दाखेरि पहिला ठिकै थियो मलाई डाक्टर साहब, अहिले हिँड्दाखेरि अलिक थकाइ लाग्छ, अलिक उकालो चढ्न पहिला म सक्थेँ, अहिले चाहिँ अलिकति स्याहाँ बढी हुन्छ,
विकनेसेसको फिल हुन्छ, कमजोरी हुन्छ।
विकनेस चाहिँ कमजोरी हुने फिलिङ जस्तो हुन्छ, स्याहाँ हुन्छ उकालो चढ्दाखेरि। मैले पहाड चढ्थेँ पहिला, अहिले चाहिँ काम गर्न जाँदाखेरि मलाई अलिकति रोकिनुपर्छ, छाती समाउनुपर्छ, एकछिन बसेपछि फेरि हिँड्न सक्छु म भने त्यो भने चाहिँ मुटुको केही लक्षणहरू। त्यो सँगसँगै अब मेरो खुट्टा सुन्निन थालेछ डाक्टर साहब, मेरो अहिले त पहिला ठिकै थियो, अहिले त खुट्टा सुन्निन थालेछ होइन, उत्तानो सुत्न मलाई गाह्रो भएको छ, राति सुत्दाखेरि अलिकति उठ्नुपर्छ, मलाई सास फेर्न गाह्रो भएर उठ्नुपर्छ होइन, अनि अलिकति पहिला गरिरहेको कामहरू चाहिँ हामीलाई अलिकति अप्ठ्यारो भइरहेछ मलाई होइन, चक्कर लागे जस्तो भइरहेछ भने यो कुराहरू चाहिँ भनेको यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि कि हिँड्दाखेरि थकाइ लाग्नु पऱ्यो, कि स्यासा हुनु पऱ्यो,
ए सङ्केत त्यहाँ। ए स्यास्या हुनु,
छाती अलिअलि समाउनु पऱ्यो, या छाती दुखेको हुनु पऱ्यो, या छाती भारी हुनु पऱ्यो,
भारी या भारी।
छाती भारी हुनु पऱ्यो, खुट्टा सुन्निनु पऱ्यो, उत्तानो सुत्दाखेरि हामीलाई अप्ठ्यारो भइरहेछ, उठ्नु परिरहेछ, सास फेर्नलाई उठ्नु पऱ्यो भने एटलिस्ट यो चार पाँचवटा कुरा, या चक्कर लागिरहेछ र बेहोस होला जस्तो भइरहेछ, या मर्नुला जस्तो भइरहेछ, छाती अलिकति केही नमिलेको नमिलेको जस्तो भइरहेछ, अनिजी भइरहेछ तर भन्न सकिरहेको छैन भने एटलिस्ट यो these are the alarming feature भन्छौँ हामीले।
ए खुट्टा सुनिनु। अनिजी भइरहेछ, भनिसकिरहेछ।
सो एटलिस्ट त्यो कुराहरूले चाहिँ अलार्म दिइरहेछ हामीलाई, मुटुलाई देखाउँ, एटलिस्ट मुटुको जाँच गरौँ भने जस्तो।
ए यी सङ्केतहरू छन् भनेदेखि त हामीले घरमै उपचार गर्न त केही सकिँदैन,
होइन, घरमा उपचार गर्न मैले अघि भने जस्तै, हामीले अघि मैले भने जस्तै जुन तिन चारवटा कुरा मैले भने, सुगरको, प्रेसरको, पिसाबको जाँच र इसिजी, मलाई लाग्छ हाम्रो 77 जिल्लामै सबै अहिले सबै ठाउँमा एभाइलेबल छ।
व्यक्ति स्वयंले। सबै जिल्लाहरूमा सबै हस्पिटलमा छ,
इभन हेल्थ पोस्टहरूमा पनि यति सर्भिस छ जस्तो लाग्छ मलाई होइन, यति कुरा।
पनि होला, पोस्टमा पनि, हेल्थ पोस्टमा पनि होला।
र सँगसँगै ल मलाई सँगै लाग्यो, अब हार्ट एट्याक त होला, भोलि म जानुपर्छ, अहिले त मसँग के गर्ने भने जस्तो भयो, फिलिङ भयो भने हामीले एटलिस्ट इकोस्प्रिन भने धेरै सस्तो औषधि हो, यो पैसामा आउँछ, पैसामा पर्छ भने त्यो औषधि चाहिँ हामीले यदि ब्लिडिङ कतैबाट छैन भनेको त्यो कुरा थाहा पाउनुपर्छ, कतैबाट ब्लिडिङ भइरहेको छैन भने त्यो औषधि लिन सकिन्छ, एटलिस्ट इकोस्प्रिन भने अरू त सम्बन्धित
इकोस्प्रिन पैसामा। इकोस्प्रिन हेल्थ पोस्टहरूमा पाइन्छ, ए सरकारी हेल्थ पोस्टमा पाइन्छ।
पाइन्छ। अनि यो पैसामै पाउँछ, यति सस्तो छ कि यो पैसामा पाइन्छ है।
ए त्यसो भए त्यसले पनि धेरै प्रिभेन्ट गर्छ यो।
एटलिस्ट त्यहाँ जाँचाउन नपुगिन्जेलसम्मलाई एटलिस्ट केही राहत आफैले गर्ने, हजुरले भने जस्तै केही त गर्न सकिन्छ कि भन्ने हिसाबले त्यो एउटा पार्ट थियो। दोस्रो पार्ट, अब मलाई त्यो सिम्टम्स हुँदा हुँदै मैले त्योभन्दा भारी काम चाहिँ गर्नु भएन भनेको आफूले गर्न सक्ने प्रिभेन्सनको काम भने जस्तो कि मलाई उकालो चढ्दाखेरि छाती समाइरहेछ भनेपछि त्योभन्दा माथि हामीले जानु भएन, त्यसलाई भएन, त्यसलाई चाहिँ कि त टुङ्गो लगाउनु पऱ्यो, कि त एटलिस्ट आराम गरेर फेरि त्योभन्दा तल झर्नु पऱ्यो।
ए भएन, त्यसले व्यवस्था गर्नु भएन। टुङ्गो लगाऊ,
कहिलेकाहीँ हामीले सुनेका हुन्छौँ पहाड चढ्दा चढ्दै गाह्रो भयो भनेर हामी फेरि उकालो ट्राई गर्ने होइन, हामी तल झर्ने हो, आराम गर्ने हो, पहिले ठिक कति कम्फर्टेबल हुन्छ आफूलाई, त्यसपछि बल्ल हामीले एक्जर्सनलाई फर्दर एक्जर्सन गर्नु भएन भनेको हामीले धेरै स्ट्रेस दिनु भएन, हार्टलाई स्ट्रेस दिनु भएन।
आराम गर्ने। ए अब सुनिन्छ नि यो चाहिँ नि आम मान्छेहरू एक्सर्साइजमा नयाँ पुस्ताहरू कतिको चाहिँ नि अभ्यस्त छ, पुराना मान्छेहरू बरु एक्सर्साइज मर्निङ वाकमा हिँड्दाखेरि मैले चाहिँ कस्तो देख्छु भने मेरै जेनेरेसनका मेरै एज ग्रुपकाहरू अलिक बढी देखिन्छ, यङ्गर उसकाहरू अलिकति हाम्रोभन्दा कम हो कि जस्तो जस्तो पनि देख्छु म।
हजुर।
फेरि अर्को यसैसँग जोडिएर आएको अर्को कुरा के छ भने अब बिहानको समयमा बेलुकीको समयमा जाडो याम छ नि त अहिले, त्यसमा चाहिँ मर्निङ वाकमा नजानु भनिएको पनि डाक्टर साहबहरूले भन्नुहुन्छ त्यो पनि। अब त्यो के कारण हो त्यो
यस्तो छ, अब म अहिले यो अलि फरक सन्दर्भ भयो। जस्तै जाडो व्यायामको कुरा गऱ्यौँ हामीले, अहिले जाडो व्यायामको कुरा गऱ्यौँ।
जाडो याम?
सामान्यतया एक्सर्साइज हामीलाई मुटुलाई चाहिने कुरा हो, र यसले धेरै नै हामीलाई बचाउँछ, अघि भने जस्तै धेरै बचाउँछ।
धेरै बचाउँछ।
जुन हामीले अघि कार्डियोभास्कुलरको कुरा गऱ्यौँ अथवा हार्ट एट्याकको कुरा गऱ्यौँ या हार्ट फेलियरको कुरा गऱ्यौँ, वाटएभर हामीले जति कुरा गऱ्यौँ त्यसमा चाहिँ यो व्यायाम एउटा यस्तो वरदान हो भनौँ न, जस्तै एटलिस्ट आधा घन्टा हामीले पर डे गर्न सक्यौँ भने वक भनौँ या व्यायाम भनौँ, त्यसले चाहिँ हाम्रो यो सबै कुरालाई बचाउँछ केही हदसम्म सेभ गर्छ।
वरदान। ए सबैलाई सेभ गर्छ।
जहाँ नहीं, आधी घन्टा 30 minutes minimum per day.
कति कति 8 घन्टा, आधी घन्टा मात्रै? A minimum per day 30 minutes.
Yes, बढी त अब तपाईँ आफ्नो ज्यान
कार्डियक एक्सर्साइज भन्नाले त्यो चाहिँ जगिङको कुरा आयो कि के?
हजुरले जे गर्नुहुन्छ यसमा त्यस्तो अब मान्छेले फरक फरक कुरा गर्छ, यस्तो केही पनि छैन।
वाकिङ मात्रले पुरा गर्छ कि गर्दैन?
वाकिङ मात्रले पनि पुरा गर्छ, गर्छ, मजाले गर्छ, मजाले गर्छ।
गर्छ?
त्यो त यति सजिलो काम छ कि भने आधी घन्टा एटलिस्ट तपाईँ आफ्नो ज्यानलाई दिनु पर्यो, जसले गर्दाखेरि हामी धेरै हदसम्म औषधिबाट बच्न सक्छ, स्वस्थ हुन सक्छ।
दिनु
त्यति पनि सम्भव छैन हामीलाई गर्नुहोस्।
जगिङ सक्नुहुन्छ भने गर्नुहोस्, त्यो कुरा बेग्लै हो।
जहाँसम्म जाडोयामको कुरा छ, अहिले हामीले सन्दर्भमा आउँदाखेरि जाडोयामको कुरा छ, जाडोयाममा पनि फाइदा नगर्ने होइन।
जाडो कुरा
कुरो चाहिँ के हुन्छ भन्दाखेरि जाडो आममा हाम्रो नसाहरू, मुटुको नसाहरू सङ्कुचित हुन्छ अनि खुम्चेको हुन्छ जाडोले गर्दाखेरि।
खुम्चेको जाडो
त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि ब्लड प्रेसर बढ्ने र मुटुको रगत नसाभित्र भएको रगतहरू बाक्लो हुन्छ, बाक्लो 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 हुन्छ।
पातलो, ए बाक्लो बाक्लो,
त्यसले गर्दाखेरि जसलाई हामी सिम्पेथेटिक ड्राइभ पनि भन्छौँ, त्यो बढ्या हुन्छ त्यसमा। सो भने दुईवटा कुरा, एउटा चाहिँ नसा खुम्चेको भएर चाहिँ प्रेसर बढ्या हुन्छ र भिस्कोसिटी भन्छौँ या ब्लड बाक्लो हुन्छ, जसले गर्दाखेरि हाम्रो प्रेसर अझै बढ्ने भयो र ब्लड पनि जम्ने सम्भावना बढी भयो।
प्रेसर बढेर हुन्छ। वाकिङले त्यसलाई पातलो बनाउँछ।
अरू बेलाको कन्डिसन हो। तर हामी बाहिर जाडोमा हिँड्दाखेरि भ्यासोकन्स्ट्रिक्सन बढ्छ भनेको चिसोले गर्दाखेरि, त्यही भएर हिँड्नै नसकिने होइन, जाडोमा हिँड्न सकिन्छ।
चिसोले सकिन्छ।
अलिकति घाम लागेपछि या आफू बाक्लो लुगा लगाएर हिँड्न सक्यो भने चाहिँ अरू बेनिफिट जस्तो बाहिरको चिसोले हामीलाई असर गर्नु भएन। हिँड्नलाई गाह्रो छैन, जाडोमा पनि मान्छे खुम्च्या हुन्छ, झन् बाहिर चिसो भयो भने त्यो ब्यालेन्स मिल्दैन, इन्टर्नल बाहिर आउटरको इन्भाइरोमेन्टको ब्यालेन्स मिल्दैन।
बाहिरको चिसोले त्यसै त चिसो छ, त्यसै त खुम्चिराखेको छ। मिल्दैन।
त्यसले गर्दाखेरि चाहिँ झन् बढी साँघुरो हुन्छ र यो रिस्क फ्याक्टर्स अझै बढ्छ, अझै बढ्छ। त्यसले गर्दाखेरि हार्ट एट्याक हुने चान्स, प्रेसर बढ्ने chance, cardiovascular disease as a whole, paralysis हुने, यता हुने, हातखुट्टा नचल्ने भन्ने यो कुराहरू चाहिँ बढेर जान्छ। त्यही भएर जाडोमा नगर्न भनेको कारण चाहिँ त्यो हो।
ए
नभए चाहिँ सूर्योदय लागेपछि, घाम लागेपछि या बाक्लो लुगा लगाएर चिसो, बाहिरको चिसो आफूले भित्र यस ब्यालेन्सलाई बिगार्न नसक्ने हो भने एक्सर्साइज गर्नलाई के गाह्रो छ?
लाएर हिँड्नुहोस्। ए बाहिरको चिसोले तपाईँलाई शरीरलाई चाहिँ प्रभावित पार्दैन भने हिँड्नुहोस्, 4 बजे निस्कनुहोस्।
ए मजाले मजाले, केही फरक पर्दैन। त्यही भएर हामीले चाहिँ हाम्रो सजेसन के हुन्छ, अब 4 बजे भन्दाखेरि मान्छेले सुन्दाखेरि 4 बजे हिँड्न भने त्यो होइन, अलिकति घाम लाग्यो, अहिले भर्खर पनि कुरा गरेँ मैले, घाम लागेपछि अरू बेला बिहानै हिँड्नुहुन्छ भने अलिकति घाम लागेपछि जाडो पनि घट्छ र आफ्नो सबै माथिदेखि तलसम्म, टोपीदेखि लिएर कानमा, खुट्टामा, जिउमा, हातमा, जस बाहिरको टेम्परेचरले तपाईँलाई इन्फ्लुएन्स गर्नु भएन।
राम्रो त घामै लाएर हिँड्नुहोस्। हो बाहिर
त्यसपछि तपाईँ नर्मल वक गर्नलाई त केही त्यति कुरा हो।
कुरा त्यति नै हो।
त्यही भएर
जाडोमा बिहान बेलुकी नहिँड्नुहोस् भन्नुको कारण चाहिँ त्यो हो, त्यहाँभन्दा अरू केही पनि छैन।
त्यति हो, त्यति हो। छैन छैन, हिँड्नलाई त फाइदै हुन्छ भनेको इन्भाइरोमेन्टलाई इम्ब्यालेन्स नहोस्, जसले गर्दाखेरि जाडोमा प्रायःसो हार्ट एट्याक, ब्लड प्रेसर यिनीहरू बढेको हुन्छ अनि त्यसलाई झन् त्यसले बढावा दिन्छ भनेर
हिँडेको फाइदै नै हो। अब यसैमा मैले चाहिँ मर्निङ वाकमा जाँदाखेरि पनि धेरै जसो मैले देख्छु। अब कोभिडको कुरा एउटा भयो, कोभिडमै पनि तपाईँले अब ओपन स्पेसमा तपाईँ जानुहुन्छ, अब जङ्गल छ त्यहाँ छ यो छ, तपाईँले त त्यो मास्क लगाइराख्नु पर्दैन नि त्यति बेला त होइन, खुला हुँदाखेरि झन् राम्रो।
पर्दैन। हजुर
मान्छे चाहिँ वाकिङमा हिँडिराखेका हुन्छन्, मास्क लगाएका हुन्छन् कि जङ्गलतिर चाहिँ हावा ओपन स्पेसमा जाँदा पनि बन्द हुन्छ यो। अब यो किन गरिरह्यो होला जस्तो चाहिँ मलाई लाग्छ। ओपन कम्तीमा तपाईँले ओपन गर्नुहोस् न, यो त खुला छ ठाउँ, ओपन स्पेस छ, जङ्गल छ, अक्सिजन त तपाईँले भरपुर भित्र पठाउनुहोस् न, किन रोक्नुहुन्छ भन्ने चाहिँ मलाई मेरो धारणा, म मुखैले भन्न त अलि मिलेन, यो मेरो धारणा चाहिँ कस्तो हो?
हजुर हजुर हो हजुर होइन, हजुरले भनेको एकदम सान्दर्भिक छ, सान्दर्भिक छ। प्रोभाइडेड अब मैले भन्दाखेरि आज चिकित्सकको कुराले गर्दाखेरि जस्तै यदि ओपन स्पेसमा ग्रिनरी अथवा जस्तै हामीलाई कीटाणु मुक्त एरियामा हामीले त मास्क लाउनु बरु हामीलाई बेफाइदा हुन्छ, बेफाइदा हुन्छ।
हो हो, जङ्गलकै एरिया बेफाइदा भयो, बेफाइदा हो
किन हुन्छ भन्दाखेरि जस्तो कि हामीले एक्सप्रेसन गर्दाखेरि पनि हामीले केही कीटाणुहरू फालिरहेको हुन्छ अथवा नराम्रो कुराहरू त फालिरहेको हुन्छ, सिँगानबाट होस्, मुखबाट होस्, अरू ठाउँबाट फाल्यो होस्, त्यो त हाम्रो भित्रै जाने भयो नि त फेरि, होइन?
हो, फालिरहेको हो, फेरि भित्रै जाने भयो।
त्यही भएर त्यो चान्सले गर्दाखेरि हामीलाई फाइदाभन्दा बेफाइदा बढी हुने भयो। हामीले जुनसुकै कुरा गर्दाखेरि पनि हामीले रिस्क बेनिफिट रेसियो हेर्छौँ।
जस्तो रिस्क बेनिफिट रेसियो हेर्छौँ, हामीलाई फाइदा कति हुन्छ, बेफाइदा कति हुन्छ।
रिस्क बेनिफिट
अब कोभिडको बेला मास्क लगाएर बरु अलिकति भित्रको कुरा भित्रै बस्यो भने पनि बाहिरको त आउँदैन भन्ने हिसाबले हामीले लगाउने हो।
आएन।
तर यो त हजुरले भने जस्तै यदि खुला आकाशमा खुला जङ्गलमा यदि भने हामीले मास्क लगायो भने त हामीलाई बेफाइदा छ, किनभने हाम्रो जुन फाल्नुपर्ने कुराहरू बाहिर जानुपर्ने कुराहरू भित्र गइरहेछ
खुला जङ्गलमा हामी भित्र गइरहेको त्यो चाहिँ मान्छेले अब वाकमा जानुपर्छ भनेर पनि त्यसको डाक्टर साहबले भने जस्तो बेनिफिट रेसियो त आएन त्यसबाट त।
होइन। यस्तो हुन्छ, अब यदि धुलो छैन भनेको अब हामीले कहिलेकाहीँ बाहिर काठमाडौँमा अथवा बाहिर चाहिँ धुलो भएर धुलो नजाओस् भनेर यसरी लगाउने हो। अब यदि धुलो छैन, ओपन स्पेस छ, खुला छ भने त लगाउनु त्यति सान्दर्भिक होइन।
लगाउनु सान्दर्भिक होइन।
होइन
अब डाक्टर साहबले त्यो हेर्दाखेरि कस्तो देखिन्छ त महिला पुरुषमा कार्डियोभास्कुलर डिजिज, कार्डियो डिजिजहरू भएकोहरू कस्तो कुन रेसियोमा छ? महिलामा धेरै, पुरुषमा धेरै, बालकमा धेरै?
नै यस्तो छ। मुटुको रोगको कुरा गर्दाखेरि अब अहिले पहिलासम्म त मेलमै बढी छ, अहिलेसम्मको रेसियो हेर्दाखेरि मेलमा बढी छ होइन।
मेलमै बढी छ। कुन एज ग्रुप छ?
एज ग्रुप चाहिँ पहिला चाहिँ 55 अबभ भन्थ्यो हामीले, भनेको अलिक वयस्क भएपछि हार्ट एट्याक हुने, मुटु रोगी बढी हुने भन्थ्यो, 55 माथि भन्थ्यो भने अहिले त ट्रेन्ड चेन्ज भइसक्यो। अहिले ट्रेन्ड चेन्ज भइसक्यो भनेको अहिले त हामीले अस्ति भर्खरै 23 वर्षको उमेरमा हार्ट एट्याकलाई अपरेसन गऱ्यौँ, 23 वर्षकोलाई।
ए ए 23को
अब त्यस्तो 23 भने एउटा इक्जाम्पल हो, हामीले 26, 28, 29, 30, 35 कति गऱ्यौँ कति गऱ्यौँ भनेको चाहिँ त्यो ट्रेन्ड चाहिँ हामीले यङ एमआई भन्छौँ अहिले। यङ एमआई भनेको 45 भन्दा बिलो, पहिला चाहिँ हामीले 45 अबभलाई टार्गेट गर्थ्यौँ भने अब अहिले 45 बिलोको हाम्रो टेन्सन भइसक्यो भनेको अलार्मिङ फिचर भयो।
45 बिलो। ए अलार्मिङ छ।
जुन अघि हामी रिस्क फ्याक्टर्स गऱ्यौँ नि, हामीले अघि कुरा गऱ्यौँ नि, एउटा पुरानो रिस्क फ्याक्टर्स त थियो, नयाँ रिस्क फ्याक्टर्सहरू पनि थपियो जुन चाहिँ बुढेसकालसम्म कुर्नु पर्दैन।
पर्दैन।
सबै अब हाम्रो विदेश जाने मान्छेहरू अब पढाएको छ, काम पाएको छैन, स्ट्रेस छ, घरको आफ्नै तनाव छ, बाआमाको एक्सपेक्टेसन अर्कै छ होइन, आफ्नो फ्यामिलीको एक्सपेक्टेसन उसको आफ्नै होला, आफ्नो कलिगसँग कम्पिटिसन अर्कै होला, भनेको त्यो कुराले गर्दाखेरि अनि स्मोकिङ त्यसै बढाएको छ, त्यो स्ट्रेसले गर्दाखेरि पनि होला, अरू कारणले पनि होला।
अर्कै आफ्नो
भने पुरानो रिस्क फ्याक्टर सँगसँगै नयाँ बढेको भएर एज अ होल कुरा गर्दाखेरि चाहिँ स्टिल मेलमा बढी छ, मेलमा बढी छ।
मेलमै बढी छ।
तर पोस्ट मेनोपोजल जब महिनावारी सुकेर जान्छ त्यतिखेर मेल र फिमेलको हार्ट एट्याकको सङ्ख्या उति नै हुन आउँछ।
ए
भनेको महिलाहरूलाई चाहिँ केही फाइदा, जति फाइदा पनि केही कुरा के छ भन्दाखेरि हर्मोनले गर्दाखेरि उनीहरूलाई केही हदसम्म प्रोटेक्ट गर्छ, प्रोटेक्ट गर्छ।
ए अनि यो यसको स्मोकिङको कुरा त डाक्टर साहबले गर्नुभयो, यो ड्रिङ्किङ अल्कोहलको कुरा यसले कतिको असर गर्छ?
मैले अहिलेसम्म एक शब्द पनि बोलिनँ अल्कोहलको लागि। किन नबोलेको भन्दाखेरि हार्टले, डाक्टरले चाहिँ हामीले त बिरामीलाई भन्दाखेरि अल्कोहल नलिनु नै भन्छौँ होइन, नलिनु नै भन्छौँ प्रोभाइडेड। अब हामीले किन त्यस्तो भन्छौँ भन्दाखेरि हार्टको एचडिएल भन्ने एउटा प्रोटेक्टिभ कोलेस्ट्रोल हुन्छ जुन लिमिट मात्राले गर्दाखेरि त्यसलाई फाइदै गर्छ, बेफाइदा गर्दैन।
एचडिएलले फाइदै गर्ने हो।
अनि एचडिएल चाहिँ बढ्छ अल्कोहल लिँदाखेरि होइन, थोरै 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 बढाउँछ, तर हाम्रो त्यो लिमिट हो होइन, 1 to 2 drinks जस्तो भन्छौँ हामी नर्मली।
ए एचडिएलले बढाउँछ, थोरै बढाउँछ।
अनि त त्यो चाहिँ हामी भनिदिँदाखेरि मान्छेलाई चाहिँ त्यो त कन्ट्रोल हुँदैन, अनि त्यही भएर डाक्टरले मलाई भन्नुभएको छ खानालाई भनेर, त्यही भएर हामीले त्यो अघि मैले त्यो कुरै नगरेँ।
कन्ट्रोल हुँदैन। त्यो लिमिट क्रस गर्न सक्छ।
एक्ज्याक्टली। त्यही भएर सकेसम्म अल्कोहलले अब सोसियल अलिकति लिनलाई त्यो हार्टले त्यस्तो डिमेरिटै त गर्दैन, तर हामीले रिकमेन्डेसन गर्दाखेरि सकेसम्म नलिनुहोस् भन्छ हामी।
डिमेरिटै छैन, रेकमेन्ड गर्दैन भन्नु।
मैले भने नि अब त्यो
एउटा प्रसङ्गमा कस्तो कुरा आयो भने डाक्टर साहब मैले कतै पढेको थिएँ होइन, अनि यो राम्रो स्वस्थताको बारेमा चाहिँ नि सत्यमोहन जोशी जुन 103 वर्षमा बित्नुभयो नि, सत्यमोहन जोशीले त्यस्तो खानुहुन्थ्यो, त्यति राम्रो हुन्थ्यो, बेलुकी एभ्री इभिनिङ उहाँलाई चाहिँ नि टक्क चाहिँ नि आफ्नो लोकल त्यस्तो चाहिन्थ्यो, एक ग्लास यस्तो कति छ नि खानुहुन्थ्यो, कस्तो स्वस्थ हुनुहुन्थ्यो भनेर एकजनाले भन्दै गर्दा अर्को डक्टरले चाहिँ नि के भन्नुभयो भनेदेखि सत्यमोहन जोशीजीले त्यसरी अल्कोहल युज गरेर 103 वर्ष बाँच्नुभयो भने उहाँले नलिएको भए 110 वर्ष बाँच्नुहुन्थ्यो होला भन्ने पनि कुरा मैले यस्तो सुनेको थिएँ मैले।
हजुर होइन होइन, मैले त्यही भएर मैले अघि कुरा के गरेँ भन्दाखेरि जस्तो कि हाम्रो शरीरमा मुटु मात्रै त हुँदैन, हामीसँग त माथिदेखि तलसम्म धेरै अङ्गहरू छन्, हामीले बाँच्नलाई त सबै चाहियो नि होइन।
यो के हुँदैन। चाहियो
जस्तो कि मान्छेले बेनिफिट कसरी लिन्छ भन्दाखेरि अब हामीले आफ्नो क्लजमा पर्ने चाहिँ फाइदा लिन खोज्ने यताबाट, तर अरूलाई असर गर्छ। जस्तै मैले अघि हजुरलाई भने अल्कोहलको लिमिट 1 to 2 ड्रिङ्क्ससम्म यदि लिन सकियो भने चाहिँ एचडिएल बढ्छ भने त्यो चाहिँ हार्टलाई प्रोटेक्टिभ हो।
यस रियल बढ्छ।
तर त्यो भन्दै गर्दाखेरि हामीसँग लिभर पनि छ, हामीसँग किडनी छ होइन, अरू अर्गनहरू छ होइन, त्यो त ड्यामेज हुन्छ नि त होइन, एउटा कुरो।
हर्ट किडनी छ, अरू अर्गनहरू छ,
दोस्रो कुरो हामी लिमिटै गर्न सक्दैनौँ। अर्को कुरो चाहिँ होइन, हामी ब्यालेन्समा बस्यो भने हामीले खाने औषधिमा पनि अल्कोहलको मात्रा हुन्छ, अल्कोहलको मात्रा हुन्छ होइन, तर त्यो त मिलाएर दिएको हुन्छ, कम्पोजिसन हामीलाई फाइदा हुने गरी दिएको हुन्छ होइन।
औषधिमा पनि छ, हो हो,
त्यही भएर हामीले यदि साँच्चीकै ब्यालेन्स गर्न सक्यौँ भने त मुटुको लागि राम्रो होला, तर अरू पार्टलाई चाहिँ केही असर गर्ला कि भन्ने हिसाबले हामीले सकेसम्म यो कुरामा कन्ट्रोभर्सी राख्नु हुँदैन पब्लिकलाई भन्दाखेरि
हो, पब्लिकमा जाँदाखेरि चाहिँ।
होइन। अब हामीले त्यही भएर चाहिँ मेरो बिरामीलाई स्पेसली अल्कोहल स्मोकिङ नगर्नुहोस् नै भन्छु मैले।
अब यसमा जोडिएर आएको एउटा प्रसङ्ग डाक्टर साहबको सामने मैले के राख्न खोजेँ भनेदेखि जीवनशैलीको कुरा आयो, खानपानको कुरा आयो, यसले त धेरै ठुलो क्षति पुर्याइराखेको छ। अल्कोहल र स्मोकिङभन्दा बढी क्षति पुर्याएको छ हाम्रो जीवनशैली र खानपान। फास्ट फुड, प्रोसेस्ड फुड जति पनि छन्, हामी जम्मै प्रोसेस फुडमा अभ्यस्त छौँ।
डेफिनेटली हजुर
हामीलाई छिटो चाहिन्छ, जता पनि जाँदाखेरि चाहिँ अब तयारी चिजहरू फास्टफुड खाने, तर त्यसमा नुन ज्यादा छ, प्रोटेक्टिभ त्यहाँ चाहिँ ऊ हालेको छ, के के राखेको छ, त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्य अरू खराब बनाउने छ। अहिले मुभमेन्ट के सुरु हुन थाल्यो भनेदेखि slow food movement, fast food होइन, स्लो फुडमा तपाईँ जानुहोस्, बिस्तारै पाकोस्, ढिलो पाकोस्, ढिलो पकाएर खानुहोस्, तर नन प्रोसेस्डमा तपाईँ जानुभयो भने तपाईँको स्वास्थ्य रक्षा गर्छ भन्ने कुराको मुभमेन्ट नै सुरु भएको छ होइन।
हजुर।
यो मुभमेन्टले त एउटा स्वास्थ्यको क्षेत्रमा त राम्रो सकारात्मक प्रभाव पार्छ होला भनेर म चाहिँ अति खुसी छु यो देख्दाखेरि चाहिँ होइन। यसले डाक्टर साहबलाई कस्तो अनुभूत गराउँछ?
मैले अलिअलि सुनेको छु डिटेल त मलाई धेरै त यसको बारेमा मलाई धेरै थाहा छैन, तर मैले बुझ्दाखेरि जीवनचक्र भने यसरी नै हो कि भनेको हामीले पुरानो शैलीमा फर्किन लाग्यौँ भन्ने कुरो होइन, भनेको हाम्रो पुरानो शैली ये भनेको पुरानो शैली हाम्रो यही होइन र, भनेको हामीले बिस्तारै पकाउने अनि टाइम लगाएर पकाउने अनि बिस्तारै खाने हाम्रो पुरानै होइन त।
ब्याक टु नेचर जस्तो पुरानो यही हो।
भनेको हामी केही बिराएको बाटो फेरि पुरानो बाटोमा आउँदाखेरि बढी स्वस्थ भइन्छ कि भन्ने कुरो सामान्य रूपमा भन्दाखेरि होइन। त्यसले गर्दाखेरि डेफिनेटली अब हामी तपाईँ विचार गर्नुहोस्, हामीले हतार हतारमा गर्ने कुनै पनि काम र अलिक टाइम लिएर ध्यानपूर्वक गर्ने काममा कुन इफेक्टिभ बढी हुन्छ
त्यसको रिजल्ट त बिस्तारै अलि अलि ढिलो गरेको काममै राम्रो हुन्छ नि।
होइन भनेको हामीले नबिगारिकन राम्रो गर्न सक्यो भने त होइन।
धेरै राम्रो हुन्छ, धेरै राम्रो हुन्छ।
त्यही भएर अनि प्लस हामीले जुन अघि कुरा गऱ्यौँ जुन मिसावटहरू छ त्यसलाई पनि अलिक कम गर्न सक्यो भने, जस्तो प्रोसेस्ड फुडको कुरा गऱ्यौँ हामीले, प्रोसेस्ड फुडमा त हामीलाई थाहा छैन, उसले त देखाउनलाई फ्यान्सी बनाउनलाई त जे पनि हाले हुन्छ, त्यो के के लेखा हुन्छ के के भने हाले हुन्छ, हामीलाई कसैलाई कसैलाई थाहा हुँदैन, केही पनि थाहा हुँदैन होइन।
के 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 हाल्यो भने कलर त्यसमै आउँछ। हो हो।
उसले त अब अहिले कम्पिटिसनको जमानामा त्योभन्दा राम्रो देखिने बनाउनलाई अब त्यो चामल होस् कि दाल होस् कि तरकारी होस् कि अथवा खानेकुरा अरू चिनलाई भनौँ
चिनीलाई नै भनौँ, चिनी राम्रो देखाउनलाई त्यहाँ त्यस्तो छ, किसिमको प्युरिफिकेसन छ।
के के गरेछ होइन भनौँ न। त्यही हिसाबले त्यो प्रोसेस्ड फुडलाई रोक्न सक्यो भने त यसमा त धेरै कन्ट्रोभर्सी कुरै छैन, यो त एकदम राम्रो कुरा हो यो।
बिहान म यहाँ आउने बेलामै चाहिँ म्याडमले भन्नुभयो यो त हाम्रो गेस्टोलाले काम गरेन भन्नुभयो, के भयो र भनेर मैले सोधेँ। एकदम स्लो भयो, एकदम ढिलो भयो, पाक्नै ढिलो, राम्रो त ढिलै भएको हो। मैले चाहिँ त्यो सेयर गरेको थिएँ, राम्रो त ढिलै भएको हो म्याडम भनेर चाहिँ मैले भने। तर त्यो मन्जुर भएन फेरि म्याडमलाई त्यो, किनभने फास्ट हुनु पऱ्यो नि, कहाँ गरेर बसिराख्ने।
म मोडर्न जमानामा अब त्यसरी कहाँ होइन कम्पिट गर्नु पऱ्यो सबैलाई, ठिकै छ।
अनि अर्को कुरा यसमा जोडिएर आएको चाहिँ यो जेनेरेसन अहिले जेनजी भन्छ नि, 1997देखि 2012सम्मको जेनेरेसनले दिने समय उनीहरूले अत्यधिक समय स्क्रिनमा उनीहरूले समय दिन्छन् होइन। मोबाइल ग्याजेटहरू चलाउने गर्ने यताउता फुर्सद समय भयो कि उनीहरूले मोबाइललाई युज गरिहाल्ने, त्यसलाई लिइहाल्ने, हेरिहाल्ने। यसले चाहिँ नि अलिकति एक्सर्साइजमा जाने, फिल्डमा जाने, बाहिर ओपन स्पेसमा जाने, त्यता समय दिने, त्यता समय व्यतीत गर्ने चाहिँ नि कम भयो। समय मिल्यो कि त्यसमा समय दिनाले चाहिँ नि अब उहाँहरूलाई चाहिँ अब रेडिएसनको कुरा पनि आयो, अनि त्यसपछि एङ्जाइटी, डिप्रेसन आदि धेरै चाहिँ नि यसबाट प्रभावित भएर मानसिक स्वास्थ्य बिग्रियो भन्ने कुरा चाहिँ मैले कतै पढेको थिएँ। अब यो चाहिँ विषय मैले डाक्टर साहबको सामने राखेँ, यो विषय कस्तो हो?
होइन, यो एकदम सान्दर्भिक विषय हो र एकदम भयालाग्दो भयावह स्थिति छ यसको। भनेको यो चाहिँ दिनादिन बढ्दै गइरहेछ। जस्तो कि अब हामीले हेर्दाखेरि बिरामीहरूको आउँदाखेरि बच्चा जुन आउँछ नि, अब त हेर्दाखेरि हामी उसको आमाले हेरेर हुन्छ, ऊ बच्चा मोबाइल खेलेर हुन्छ,
म बच्चा मोबाइल खेल्छ।
मोबाइल खेलेर हुन्छ होइन। अब एटेन्सन स्प्यानदेखि लिएर म एउटा मिटिङमा थिएँ केही महिना अगाडि, अनि उहाँसँग यही सम्बन्धी कुरा गर्दाखेरि अब अहिले हामीले अर्ली डिटेक्सन गर्न सकेनौँ हाम्रो बच्चालाई भने, जस्तो कि 19 हजुरले भने जस्तै ठ्याक्कै हो। अब त्यो उमेरको बच्चाहरू अब अहिले एटेन्सनै छैन, घरमा गेस्ट आइरहेछ, ऊ मोबाइल चलाएर बसिरहेछ, मतलबै छैन।
उसलाई मतलबै छैन। अब नमस्ते गर बाबु भनेर बाबा उहाँले गरिदियो भने पनि चाहिँ सकेसम्म गर्दैन, गऱ्यो भने यता फर्केर यसो
आयो भने नमस्ते गऱ्यो अनि फर्क्यो फेरि आफ्नो मोबाइलमा गयो भनेको त अहिले केही पनि छैन उसँग।
अँ
अब स्कुलमा एकछिन पढ्ने बाहेक अरू त हजुरले भने जस्तै न लाइफस्टाइल त्यो न खेल्न पहिला खेतमा जान्थ्यो अथवा बारीमा जान्थ्यो अथवा चौरमा जान्थ्यो, केही पनि छैन।
अँ अँ हो अँ केही पनि छैन,
नयाँ कुरा भने चाहिँ अब मोबाइलमा सिक्ने बाहेक अरू एक्सर्साइज छैन भनेको यो बच्चाहरू खानेकुरा प्रोसेस फुड खाने हो, एक्सर्साइज छैन।
अरू केही पनि छैन, अँ छैन
अनि जतिखेर मोबाइलमा भएपछि अघि हजुरले सबै कुरा भनिसक्नु भयो, अब विकिरण पनि एउटा कुरो भयो, दोस्रो कन्टिन्युस आँखालाई, आँखाको रोग त्यत्तिकै बढाएको छ, साइकोलोजिकल प्रब्लम त्यत्तिकै छ होइन।
भनिसक्यो छ, रेडिएसन छ, त्यत्तिकै बढाएको हो।
मान्छे जतिखेर झर्केर बोल्ने, बच्चाहरूलाई बाउ यता आऊ भनेपछि झर्केर बोल्ने नआउने होइन, खाना पनि मोबाइल हेरेर खाने, हेरेर खाने, अब मुखमा के गइरहेछ नि थाहा छैन, मोबाइल यसरी हेरेछ होइन, थाहा छैन, के पनि थाहा छैन।
खाना बनाउँदाखेरि पनि नआउने, हेरेर खाने, अँ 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 के के किरा पऱ्यो कि के पऱ्यो त्यो पनि थाहा छैन, चिसो भइसक्यो। अँ
भनेको योले गर्दाखेरि यो मानसिक स्वास्थ्य, हुन त म मानसिक डक्टर त होइन, तर मानसिक स्वास्थ्यको भयावह स्थिति हेर्दाखेरि यो त अब आउने दिनहरूमा हामीलाई त सबभन्दा ठुलो च्यालेन्ज त यो पो हुन्छ।
अँ अँ
किन भन्दाखेरि कुनै जुनसुकै देशको विकास हुनलाई बच्चा पछि गएर ठुलो हुने हो र उसले विकास गर्ने हो।
अँ बच्चा
हामी आइटीको एउटा भागमा फन्को मार्दाखेरि पनि अर्को हामी स्वस्थ पनि त हुन त्यत्तिकै जरुरी छ।
छ,
स्वस्थ नभएकोले कसरी गर्न सक्छ, देश कसरी विकास हुन्छ हाम्रो, होइन।
अँ
हामीले लङ टर्म यो हाम्रो मात्र पोलिसी इन्डिभिजुअलको मात्र होइन, हामीले यो राष्ट्रकै स्थिति गम्भीर छ।
भएन भएन,
अब यो हुन त यो युनिभर्सल नै हो, संसारभरि नै त्यस्तै छ।
अँ अँ
तर त्यो भन्दै गर्दाखेरि हामी त अलिक बच्चा थियौँ पहिला, त्यसलाई चाहिँ अलि हामीले अझै बच्चैदेखि स्कुलमा अब अहिले साइकोलोजिकल इफेक्ट हामीले यो गर्नु हुँदैन। उसमा सरकारले पनि जस्तो हजुरले न्युज चलाउनुहुन्छ, न्युजमा पनि मोबाइल यति घन्टा आधी घन्टाभन्दा बढी चलाउन नमिल्ने दिनभरिमा, अथवा स्कुलहरूमा पनि अवेरनेस प्रोग्रामहरू चलाउन एकदम जरुरी छ।
अँ
यो यदि हामी रोक्न सकेनौँ भने आउने जेनेरेसनमा, अब हजुर त हामीभन्दा पनि अब जुन कमिङ जेनेरेसन छ त्यसमा त कसैले कसैले नचिन्ने हुन्छ, मोबाइल बाहेक कसैले चिन्दैन, कसैले
आउने ओहो अँ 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 चिन्छ भने त्यहाँ मोबाइल चिन्छ, अरूलाई चिन्दैन।
चिन्दैन।
अँ अँ
अनि हाम्रो यो कल्चर, बिहेभियर, देशको परिस्थिति अथवा अगाडि जाने हामी जुन नर्मल प्याटर्न थियो नि त्यो चाहिँ सबै डिस्ट्रोय हुन्छ।
अँ
र सबजना मोस्ट अफ the अब अहिले डब्लुएचओको डेटा पनि प्लस हाम्रो नेपालको डेटा पनि ठ्याक्कै डेटा त छैन, तर साइकोलोजिकल डिजिजहरू बढ्दै गएको छ, आईको डिजिज बढ्दै गएको छ, इभेन रेडिएसनले गर्दाखेरि अरू पार्टहरूलाई पनि असर गर्दैछ, त्यसको इफेक्ट त लङ टर्ममा देखिएला, तर आँखाको र साइकोलोजिकल इफेक्ट त अहिले देख्न थालिसक्यो,
अँ मानसिक रोगीहरू बढ्दैछन्।
देखिसक्यो।
अँ बच्चाहरूमा पनि।
बच्चाहरूमा पनि, बच्चाको कुरा गर्दाखेरि होइन, उनीहरूलाई पनि साइकोलोजिकल डिजिज हुने भइसक्यो।
अँ अँ हो, ठिक ठिक। अब डाक्टर साहबलाई अपरेसनको केसमा चाहिँ अब सबै मुटु रोगीहरूको अपरेसन हाम्रो यही गङ्गालाल लगायत नेपालमै सम्भव छ कि रेफर गरेर कतै बाहिर पनि हामीले आफ्नो काबुभन्दा बाहिरको परिस्थिति कहिले आएको त्यस्तो अनुभव छ कि छैन?
अब अहिलेको अवस्थामा त छैन, हामी अब यहाँ हाम्रो सिनियर डाक्टर साहबहरूले सुरु गरेको, हामी त यङ जेनेरेसनको, हामी त अहिलेको परिस्थितिमा हामी सबै गर्छौँ लेटेस्ट प्रविधिसम्म।
अँ अँ
अब केही केही सामानहरू अझै हामीसँग उपलब्ध छैन, त्यो त्यस्तो पऱ्यो भने मात्र हो, नभए त हामी मेजोरिटी भन्दाखेरि हामीलाई चाहिने जति अपरेसनदेखि लिएर मुटुका रोगीहरूदेखि लिएर अनि जुन कुराहरू छ त्यो चाहिँ हामी अहिले नेपालमै र गङ्गालालमा हामीले सबै गर्छौँ, सम्भव छ।
अँ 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 सम्भवै छ, सम्भव भइरहेछ।
हजुर
अब हामी समयको लगभग अन्तिम चरणमा पनि आइसकेका छौँ। आम हाम्रा दर्शकहरूको जानकारीको लागि राम्रो पनि होला, सरकारले पनि मुटु रोगीहरूलाई सहयोग गरिराखेको छ भन्ने कुरा पनि चाहिँ सुनिन्छ।
हजुर।
के कस्ता मुटु रोगीहरूलाई सरकारले कस्तो किसिमको सुविधा र सहयोग दिन्छ?
अब यो खुसी मान्नुपर्छ हामीले, अब सरकारलाई धन्यवाद पनि दिनुपर्छ र हाम्रो अग्रजहरूलाई पनि धन्यवाद दिनुपर्छ। यतिको सर्भिस मलाई लाग्छ संसारभरिमा पनि यति धेरै सुविधा छैन।
छैन। अँ
नेपालमा मुटु रोगीको लागि अब हाम्रो सबैजना सरकारदेखि लिएर सिनियर डाक्टर साहबहरूदेखि लिएर मुटुको अनि सबैजनाले गरेको योगदान हुनुपर्छ।
अँ अँ अँ
अहिले हामीले 15 वर्ष
अँ
मुनिका धेरैजसो रोगहरू केही शुल्क लाग्छ या निःशुल्क जस्तै छ।
अँ 15 वर्ष मुनिकालाई निःशुल्कै होला।
15 वर्ष निःशुल्क छ भन्दै गर्दाखेरि त्यो अलिक केही केही धेरै कस्ट हुनेमा अलिअलि गभर्मेन्टले चाहिँ केही मिनिमम तिराउँछ या फ्री जस्तै छ होइन। त्यसपछि बिचको 15 वर्षदेखि 75 वर्षभन्दा कम भनेको 70 सिनियर सिटिजन भन्छ हामीले, 70-75 अबभलाई, त्यो सिनियर सिटिजनलाई पनि फ्री छ, बच्चालाई पनि फ्री छ,
ए सिनियरलाई पनि फ्री हो, 15 भन्दा कम एजकालाई पनि छ, 70 ओभरलाई पनि छ।
माथि छ। बिचको भाग जुन छ त्यसमा पनि सामाजिक हाम्रो विपन्न भने नागरिक, विपन्न नागरिक भन्ने छ, त्यसमा 1 लाखसम्मको छुट हामीले मुटु रोग लागिहाल्यो भने, यदि मेजर अपरेसन गर्नु पऱ्यो भने 1 लाखसम्मको छुट छ, 1 लाख बिचको भागलाई।
1 लाखसम्मको छ बिचकोलाई
अनि बच्चा 15 वर्षभन्दा मुनिको लागि प्रायःसो फ्री जस्तै छ, केही लिमिट बाहेक माथिको लागि पनि त्यसरी नै छ।
फ्री नै छ, माथिलाई पनि छ। तर बिचकोलाई पनि विपन्न नागरिक भनेपछि एउटा त्यो सर्टिफिकेट केही सिफारिस एउटा केही चाहियो, विपन्न हो, आर्थिक स्थिति कमजोर, यस्तो यस्तो
सिफारिस ल्याउनुपर्छ, सिफारिस ल्याउनुपर्छ। हजुर, त्यसमा पनि बिचको भागमा पनि जस्तो कि रिमेटिक भल्भुलर डिजिज छ, भल्भ फेर्नु पऱ्यो, त्यसमा नि प्रायः जसो निःशुल्क छ, प्रायः निःशुल्कै छ, केही भयो निःशुल्कै छ भनेको बिचलाई पनि 15भन्दा माथि र 70-75भन्दा मुनिको त्यसलाई पनि भल्भको फ्री छ।
भल्भ हेर्नु पऱ्यो। ए त्यो पनि निःशुल्कै छ बिचको अवधिका एज ग्रुपकालाई पनि। ए
रिमेटिक हार्ट डिजिज जुन हाम्रो धेरै छ त्यसलाई त्यो चाहिँ निःशुल्क जस्तै जस्तै छ। अब धेरै नै खर्च लाग्यो भने केही तिराउने गरेछन्, नभए चाहिँ निःशुल्क जस्तै छ। र त्यसपछि जस्तो बाइपास छ, कोरोनरी बाइपास, त्यसमा चाहिँ 1 लाख रुपियाँ छुट हुन्छ, अरू अलि तिर्नुपर्छ।
बाइपास, कोरोनरी बाइपास। ए त्यो त धेरै सुविधा रहेछ त।
मुटुको त यति सुविधा त मलाई लाग्दैन कुनै पनि देशमा यतिको धेरै सुविधा होला
यतिको धेरै सुविधा मुटुको लागि चाहिँ केही स्वास्थ्यको क्षेत्रमा मुटु रोगीहरूलाई केही नगरेको भन्न त मिल्दो रहेन।
मुटुको लागि चाहिँ एटलिस्ट। धेरै धेरै यो हामीले धन्यवाद दिनुपर्छ। मैले अघि पनि भने, फेरि पनि रिपिट गर्छु, यो सरकारलाई र हाम्रो सिनियर डाक्टर साहबहरूलाई र प्लस सबैलाई यो व्यवस्थालाई हामीले यसको सुविधालाई युटिलाइज गर्न सक्नुपर्छ। युटिलाइज मैले मेरो सबैलाई विनम्र अनुरोध के छ भन्दाखेरि यतिको सुविधा धेरैजसो देशमा, प्रायः जसो देशमा पाउँदैन, चाहे जुनसुकै हाम्रो विकसित मुलुकहरू पनि किन नहोस्। त्यही भएर यतिको सुविधा पाउनु भने हामी नेपालीको केही यति नेगेटिभ कुराहरूमध्ये यो पोजिटिभ कुरा हो, म भन्छु धेरै पोजिटिभ कुरा मनन गर्नुपर्छ।
यो धेरै पोजिटिभ कुरा हो। यसलाई पनि हामीले मनन गर्नुपर्ने आवश्यकता छ।
तर त्यो भन्दै गर्दाखेरि मैले अझै पनि फेरि भन्छु, यो हुनुभन्दा अगाडि prevention is better than cure, हामीले बचाउनतिर चाहिँ बढी लाग्नुपर्छ सबैलाई।
बचाउनैपट्टि लाग्नुपर्छ। हामी अन्तिममा आइसक्दा डाक्टर साहबलाई मैले यो मुटु रोगका सम्बन्धमा हाम्रो तमाम दर्शकहरूलाई आफू सुरक्षित रहनको लागि प्रिभेन्टिभ एउटा मेजर्स चाहिँ नि के के अपनाउँदाखेरि आफू मुटु रोगका सन्दर्भमा चाहिँ सुरक्षित हुन सकिन्छ, त्यो छोटकरीमा बताइदिनु।
हस्, म सामान्य भन्दाखेरि हामीले अघि भने जस्तै चुरोट सकेसम्म मद्यपान, धुम्रपान बन्द गर्नुहोस्, मेरो सल्लाह एक नम्बर।
चुरोट
दोस्रो नम्बर, ब्लड प्रेसर हामीले जाँच्न कन्जुसाइ गरेका हुन्छौँ, त्यसलाई चाहिँ कन्ट्रोलमा राखौँ, पहिला नापौँ। यदि बढी छ भने होइन मलाई त कसरी प्रेसर होला र, म त अस्ति मात्र अहिले हामीसँग आउँछन्, हामी 160 नाप्दाखेरि पनि डाक्टर साहब म त हिजो ठिकै थियो अहिले बढ्यो, त्यो हुन्छ, एउटा रिडिङले हुँदैन।
ए एउटा
तर यदि प्रेसर छ भने त्यसलाई कन्ट्रोल गर्नु पर्यो। सुगर डायबिटिज छ भने अहिले जुनसुकै उमेरमा पनि हुन्छ यो, त्यही भएर त्यसलाई पनि कन्ट्रोल गर्नु पर्यो, या पत्ता लागेको छैन भने पत्ता लगाउनु पर्यो, कन्ट्रोल गर्नु पर्यो।
पत्ता लगाउनु,
लाइफस्टाइल भनेको हामीले नियमित रूपमा एटलिस्ट आधा घन्टा जति व्यायाम गर्नु पर्यो।
समय दिनु पऱ्यो,
नुनको मात्रा हामीले कट गर्नु पर्यो, कम गर्नु पर्यो, नुनको मात्रा घटाउनु पर्यो र एक्सर्साइज गर्नु पर्यो।
नुनको मात्रा घटाउनु पऱ्यो, एक्सर्साइज,
र यो सँगसँगै यदि 40 वर्ष कटेको मान्छेहरू या अरू कम उमेरका पनि आफूलाई अघि भनेको लक्षणहरू जस्तै थकाइ लाग्ने, स्यासा हुने, छाती समाए जस्तो हुने अथवा छाती भारी हुने, खुट्टा सुन्निने, चक्कर लाग्ने, या मलाई के भइरहेछ मलाई थाहा छैन, अनिजी भइरहेछ भन्ने जस्तो लाग्यो भने मुटुलाई एकचोटि जाँच गराउनुहोस्।
छाती सफाइ, छाती भारी हुने,
र यो कुराहरूमा ध्यान दिन सकियो भने अर्को स्ट्रेसको लेभल, योगा सोगा अथवा व्यायाम म भन्छु अहिले गर्दाखेरि, सो समराइज गर्दाखेरि रिस्क फ्याक्टर्स घटाउनु पर्यो, नियमित व्यायाम गर्नु पर्यो, खानपान र लाइफस्टाइल चेन्ज गर्नु पर्यो र नियमित जाँच गर्नु पर्यो।
गर्दाखेरि पनि राम्रै हो। वाकिङको लागि बिहानै र बेलुकी नै आवश्यक भन्ने त छैन, त्यस्तो छैन
त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन। 30 मिनट्स मैले सिधा सिधा कुरा गरेँ, कन्फ्युजिङ कुरा नगरिकन।
हो।
So 30 minutes per day minimum त्यति गर्न सक्यो भने चाहिँ पर डे हामीलाई।
हस् त डाक्टर साहब, एकदम धेरै व्यस्तताका बिच पनि समय दिनुभयो, यहाँसम्म आइदिनु भयो र यो मुटु रोग सम्बन्धमा यति जटिल विषयलाई यति साधारण ढङ्गबाट हामीले छलफल गर्ने मौका दिनुभयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन चाहेँ।
हस्, धन्यवाद सबैजनालाई, तपाईँलाई लगायत यो टिम सबै यो टिमलाई र इभन दर्शकहरूलाई पनि म धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामी डाक्टर कार्तिकेश कुमार ठाकुरसँग बसेर मुटु रोग र मुटु रोगी बाट बच्नको लागि हामीले अपनाउनु पर्ने प्रिभेन्टिभ मेजर्सहरू के छ त्यस सम्बन्धमा कुराकानी गऱ्यौँ। मलाई लाग्छ यो आजको कुराकानी हामी सबैको लागि पनि लाभप्रद होला भन्ने पनि ठानेका छौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै पनि गर्नुहुनेछ। हस्त नमस्कार।
Bota Momo, Daura Thakali, in association with Healthway Dental Care, Ganesh Hemp Industry.